म यहाँहरू समक्ष यस सहकारी संस्थाको आर्थिक वर्ष ८०-८१ को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले गत वर्ष लेखा सुपरिवेक्षण समिति भनेर त्यतिखेर हामी निर्वाचित भएका थियौँ र अहिले हामी यो अवधिमा विभिन्न समयमा हामी बैठक बसेर लेखा सम्बन्धी हामीले विभिन्न अनुगमन र सुपरिवेक्षण गर्ने काम गरिआएका छौँ र हामीले गर्दाखेरि हामीले देखेका कुराहरू चाहिँ हामीले यस सभामा हजुरहरू समक्ष पेस गर्न चाहन्छु, जुन हजुरहरूको अगाडि भएको, जुन हजुरहरूसँगै भएको पुस्तिकामा पनि समावेश छ। एक नम्बरमा अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था, हाम्रो सहकारीको अवस्था। साधारण सभाले पारित गरेका अधिकांश निर्णयहरू कार्यान्वयन गरेको पाइयो। हामीले हेर्दाखेरि सदस्यहरूलाई अध्ययन अवलोकन भ्रमणमा जाने निर्णय भए तापनि सञ्चालक समितिबाट कार्यान्वयन भएको पाइएन, जुन अध्यक्षज्यूले अघि प्रश्न पनि पारिसक्नु भएको छ, गत वर्ष हामीले अध्ययन अवलोकन भ्रमण जान पाइएन भनेर। हालसम्म पनि सञ्चालक समितिले सञ्चालक र कर्मचारीहरूका लागि सहकारी सम्बन्धी तालिम गोष्ठी गरेको पाइएन। 2 नम्बरमा म क्रमशः अगाडि बढिरहेको छु। आर्थिक वर्ष ८०-८१मा बसेको बैठक सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था कस्तो रह्यो भन्दा सञ्चालक समितिको 8वटा बैठक बसेको देखियो र अधिकांश निर्णयहरू कार्यान्वयन भएको पाइयो। जुन बैठक बस्नुहुन्छ उहाँ कार्यान्वयन गरेर छोड्नु भएको छ। त्यस्तै 3 नम्बरमा ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था। ऋण लगानी बिना धितोमा रु 5 लाखसम्म गरेको पाइयो, सोभन्दा बढी लगानी गरेको पाइएन। धितोमा बढीमा 30 लाखसम्म गरेको पाइयो। धितो मालपोत कार्यालयमा रोक्का गरी लगानी गरेको पाइयो। घर जग्गाको मूल्याङ्कन गर्दा संस्थासँग सम्झौता गरेका आधिकारिक कन्सल्टेन्सीबाट गराएको पाइयो। सम्पत्तिको मूल्याङ्कन गर्दा मार्जिन राम्रो राखेको देखिन्छ। घर जग्गा मूल्याङ्कनको डिबी मूल्यको 80% भन्दा बढी गरेको पाइएन। संस्था सुरक्षित रहेको पाइयो। ऋणहरू ऋण उपसमिति मार्फत सिफारिस भई आएका फाइलहरूलाई सञ्चालक समितिका अध्यक्षबाट स्वीकृत गर्ने र सञ्चालक समितिको बैठकबाट अनुमोदन गर्ने गरेको पाइयो। 4 नम्बरमा सहकारी विभागबाट जारी गरिएका मापदण्डको पालना सम्बन्धी संक्षिप्त विवरण। संस्थाको हिसाब कोपोभिसमा इन्ट्री गर्ने गरेको पाइयो। नियामक निकायबाट विभिन्न समयमा जारी गरेको निर्देशनहरूलाई कार्यान्वयन गरेको पाइयो। 5 नम्बरमा सहकार विभाग वा सम्बन्धित सङ्घले अनुमोदन गरी दिएको प्रतिवेदन अनुसार निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरण। हालसम्म कुनै पनि सङ्घ संस्थाले अनुगमन गरेको चाहिँ पाइएन, देखिएन। पदाधिकारीको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। 6.1 मा पारिश्रमिक। सञ्चालक समिति हालसम्म पारिश्रमिक लिएको देखिएन। भत्ता, बैठक भत्ता 500 लिने गरेको निर्णय भएको र आर्थिक वर्ष ८०-८१ को वैशाख महिनादेखि मात्र लिएको पाइयो। अन्य सुविधाहरू, अन्य कुनै पनि सुविधा लिने गरेको जानकारीमा आएन। कर्मचारी सम्बन्धी व्यवस्थाहरू। यस संस्थामा 8 जना कर्मचारी विभिन्न पदमा कार्यरत रहेका छन्, जसमध्ये 5 जना स्थायी रूपमा कार्यरत रहेका छन् भने अन्य 3 जना करारका रूपमा कार्यरत रहेका छन्। संस्थाको मानव संसाधन नीति 2077 संशोधन अनुसार अस्थायी हुँदै बिस्तारै संस्थाको क्षमताको आधारमा स्थायी गरिँदै लगिने व्यवस्था संस्थाले गरेको देखिन्छ। हाल कार्यरत कर्मचारीहरूको विवरण एक त अध्यक्षज्यूले सुनाइसक्नु भएको छ, त्यही पनि हामीले यहाँ देखेकोमा भरत प्रसाद दाहाल व्यवस्थापक हुनुहुन्छ, यो व्यवस्थापन प्रमुख, सन्तोष रेग्मी जुनियर अधिकृत ऋण शाखा प्रमुखको, अबिना गौतम गिरी सहायक नगद तथा लेखा सहायक, सपना थापा मगर जुनियर सहायक बजार प्रतिनिधि, प्रवीणा गुरुङ जुनियर सहायक बजार प्रतिनिधि, सरोज तिवारी जुनियर सहायक कृषि सामग्री बिक्री सहायक, कृष्णप्रसाद पनेरू जुनियर सहायक बजार प्रतिनिधि, कोपिला छेत्री कार्यालय सहयोगी कार्यालय सम्बन्धी कार्य गर्ने। अर्को 7.1 साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भए नभएको भन्नेमा भएको कर्मचारीको नियमावली पारित भएको छ। समयअनुसार आवश्यकताको आधारमा संशोधन भएको पनि देखिन्छ। कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याएको नल्याएको कर्मचारी व्यवस्थापन गर्नका लागि मानव संसाधन नीतिमा 2078 9/19 गतेको साधारण सभाबाट पारित गरी कार्यान्वयन गरेको देखिन्छ। कर्मचारीहरूसँग सम्बन्धित कार्यहरू यसै नीति अनुसार गरेको देखिन्छ। अर्को भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी भएको मानव संसाधन नीति 2078 अनुसार नै भएको देखिन्छ। अर्को कार्यरत कर्मचारीको कार्यबोझबीच तारतम्यता रहेको, सेयर सदस्यहरूको अनुपातमा कर्मचारी अलि बढी भएको देखिएकोले सेवा विस्तार सदस्य वृद्धिमा ध्यान दिन सुझाव पेश गरिन्छ। व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण। व्यवस्थापकले स्नातक अध्ययन गरेको र कार्य अनुभव बैङ्किङ एवं सहकारी क्षेत्रमा 16 वर्षको कार्य अनुभव एवं सामाजिक संस्थामा 9 वर्षको अनुभव रहेको पाइयो। हालसम्म संस्थामा कुनै किसिमको हानि नोक्सानी गरेको, नाजायज कार्य गरेको हाम्रो जानकारीमा आएन। तसर्थ कुशल एवं जिम्मेवारीका रूपमा कार्य गरेको देखिन्छ। लेखा सुपरिवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिम सुझावहरूको कार्यान्वयनको अवस्था। लेखा सुपरिवेक्षण समितिले 3वटा बैठक सम्पन्न गरी राय सहितको प्रतिवेदन पेश गरेकोमा सञ्चालक समितिले अधिकांश सुझावहरूलाई लागू गरी कार्यान्वयन गरेको पाइयो। लेखा सुपरिवेक्षण समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू। निष्क्रिय कर्जा खासै धेरै नभए तापनि बिस्तारै यो क्रम बढ्दै जाने हुनाले अहिले देखिएको निष्क्रिय कर्जा असुली गर्नेतर्फ ध्यान दिन सुझाव पेश गरिन्छ। सञ्चालक समितिको नियमित मासिक बैठक बस्ने गरेको नदेखिएकोले कम्तीमा मासिक रूपमा बैठक बस्न सुझाव पेश गरिन्छ। किनभने 8वटा 12 महिनामा 8वटा बैठक देखिएको हुनाले नियमित भएको नदेखिएको भनेको, तर हिसाबले बिदा सबै चिज गर्दाखेरि गर्न त उहाँहरूले गर्नुभएको छ, हामीले लेख्नुपर्ने भएको हुनाले हामीले राखौँ। संस्थाका स्थानीय कृषि सामग्री पसलबाट संस्थालाई हालसम्म हानि नोक्सानी नभए तापनि जति नाफा दिन पर्ने हो सो नभएकोले यसको उचित व्यवस्थापन गर्न पेश गरिन्छ। जुन हाम्रो पसल छ बहुउद्देश्य सहकारी संस्थाको कृषि सम्बन्धीको पसल, त्यसबाट त्यति धेरै चाहिँ नाफा नभए पनि घाटा चाहिँ भएको छैन भन्ने कुरा हो। र 10 लेखा सुपरिवेक्षण समितिको सुझाव। सञ्चालक समिति, लेखा सुपरीक्षण समिति, विभिन्न उपसमिति कर्मचारीलाई तालिमको व्यवस्था गर्न सुझाव पेश गरिन्छ। संस्थाको कार्ययोजना तयार गरेको नदेखिएकोले यथाशीघ्र कार्ययोजना निर्माण गर्न सुझाव पेश गरिन्छ। साधारण सभाले दिएको निर्देशन अनुसार समय समयमा बचत तथा ऋणको ब्याज समायोजन गर्न सुझाव पेश गरिन्छ। संस्थाको व्यावसायिक क्षमता अभिवृद्धि गर्नका लागि अध्ययन, अवलोकन, भ्रमण गर्ने व्यवस्था मिलाउन हामी सुझाव पेश गर्दछौँ। संस्थामा हुने जोखिमहरूलाई न्यूनीकरण गर्नेतर्फ ध्यान दिन पनि सुझाव पेश गरिन्छ। जय सहकारी। हामीले देखेका कुराहरू निरीक्षण गर्दा यहाँ हेर्दाखेरि हामीले देखेका कुराहरू यसमा हामी समावेश गरेका छौँ। उहाँहरूले सकेसम्म प्रयास पनि गर्नुभएको छ। संस्थामा कुनै हानि नोक्सानी भएको देखिएको छैन र हाम्रो सेयर सदस्य सङ्ख्या बढ्ने अवस्था अहिलेको परिस्थितिमा त्यति नदेखिएको हुनाले त्यति सेयर सदस्य सङ्ख्या बढेको देखिन्न। धेरै सेयर सदस्य नभएको कारणले र हाम्रो कर्मचारीले दिने सेवा सुविधाहरू पनि अरूको सरह हामी दिएको हुनाले र कर्मचारी दिनुपर्ने हुनाले हाम्रो कर्मचारीको सङ्ख्या केही बढी भएको देखिएको हो र हाम्रो नाफामा उल्लेख्य चाहिँ हुन नसकेको पनि त्यही कारणले हो। यही भन्दै म यो हजुरहरू समक्ष यो पेश गरेको छु, यसलाई पारित गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु अध्यक्ष, र सबैले ताली बजाएर यदि केही छ भने राखिदिनु न ताली बजाएर पारित गरिदिनु अनुरोध गर्दछु। हस् त, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।